यो ईटहरी चोकबाट यसरी चाहिँ र्याली सम्माननीय केपी मन्त्रीको चाहिँ यो पुतला चाहिँ बनाएर यसरी यहाँ भइरहेको छ। लाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् कि अहिले देशमा के भइरहेको छ हेर्नुहोस्। आज 17 जनाभन्दा बढीको ज्यान गइसकेको छ। निला टाउकोमा ताकी ताकी, टाउकोमा ताकी ताकी, टाउकोमा ताकी ताकी मान्छेलाई गोली हानेको छ। यति आक्रोश व्यक्त गरिरहेको छ जनताहरूले। हेर्नुहोस् कि अब आफ्नो जुत्ता चप्पल फुकाएर फ्याँक हानिरहेको छ। सरकारले टाउकोमा गोली हानेर ढलाउने काम गर्यो, आन्दोलनलाई दबाउने काम गर्यो र आन्दोलन झन् दामिलो भन्दा पनि झन् सशक्त बनेर गइरहेको छ। मान्छेलाई लाग्छ। यो इटहरीमा दोस्रो दिन यसरी आन्दोलन भइरहेको छ। हिजो मात्रै ईटहरी नगरपालिका चाहिँ आन्दोलनकारीहरू जो जयन्तीको समूहद्वारा तोडफोड भएको छ र आज फेरि सँगै दुईजनालाई एपिएफ प्रहरीको गोली पनि लागेर ढलेको छ। र अब धेरैको भनाइ छ सत्तामा अन the spot death भयो भन्ने छ। यो आधिकारिक रूपमा बाहिर आइसकेको छैन र आज पनि निरन्तर आन्दोलन दोहोरिएको छ। अब यो आन्दोलनले कस्तो रूप लिन्छ, अब के हुन्छ होइन, कहाँ कसरी निष्कर्षमा पुग्छ, राज्य सत्ताले यसलाई कसरी चाहिँ सम्बोधन गर्छ अथवा यसलाई कसरी शान्त पार्छ भन्ने कुरा चाहिँ राज्य सत्ता सरकारमा डिपेन्ड हुन्छ र राज्यले एकदम गम्भीर भएर सोच्नुपर्छ, किनकि यो चाहिँ अशान्तमय बन्दै गइरहेको छ आज हरेक सहरहरू, हरेक पालिकाहरू र यस्तो हुँदाहुँदै गाउँ गाउँ पनि अशान्त बन्दै जानेछ।
र यो विनाशतिर जान सक्छ, धेरै ठुलो धनजनको क्षति हुन सक्छ र यसलाई सही समयमा राज्य सत्ताले, सरकारले यसलाई व्यवस्थापन गर्नुपर्छ। हाम्रो आह्वान छ। यो आन्दोलन अगाडि अब दौडिरहेको छ, निकै अब घाम, मन्द घाम लागेको छ हैन। अब यो आलो रगत, तातो रगत चाहिँ के छ भने त्यति सजिलै सेलाउनेवाला छैन। चोकमा आगो दन्किरहेको छ। चोकमा भएका जुन स्तम्भहरू थियो, हिमाल पहाड तराई सबैकोलाई प्रतिबिम्बित त्यो जुन स्ट्याचुहरू पनि खरानी भएका छन्, नष्ट भएका छन्। र यो आन्दोलन नाराबाजी अगाडि बढिरहेको छ। जेनजीको समूहसँगै आज त्योभन्दा एक स्टेप माथिका युवाहरू पनि चाहिँ आन्दोलनमा सहभागिता हुने भन्ने हिजो चाहिँ स्ट्याटसहरू आएका थिए। स्थिति भयानक हुन सक्छ र यो नेपालमा यो यस्तो किसिमको व्यथिति हुनु अघि राज्य सरकारवाला, विशेष गरी राज्यको बागडोर सम्हाल्ने हैन मन्त्रीहरू यसमा जिम्मेवार हुन्छ। विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यति बेला जिम्मेवार हुनुपर्छ, किनकि अहङ्कारले भरिएको हैन, जनताको कुरा नसुन्ने, आफ्नै मनोमानी गर्ने अनि सत्ताको खेलमा, कुर्सीको खेलमा चाहिँ पद लोलुप्त भएर देशको चाहिँ समस्यालाई चाहिँ त्यत्तिकै थाती राखेर जनताको समस्यालाई व्यवस्था गरेपछि यस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ। हुनसक्छ यो आन्दोलनमा विभिन्न घुसपेटहरू हुनसक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको पनि चलखेल हुनसक्छ। त त्यसको मतलब अरू ठुलो समस्याहरू पैदा हुन सक्छ। हामीले बाहिर सतहमा जति देखेका छौँ यो जेनजी हैन, 17 देखि 27 वर्षका युवा युवतीहरूको करप्सन विरुद्धको यो आवाज भनिएको छ। यो भित्र जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि बेलैमा नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ, अन्यथा अब सबै यो जति सरकारले दमन गर्यो, जति चाहिँ नि गोली हान्दै गयो, मार्दै गयो, त्यति यो त के हुन्छ भने